नमस्कार र सेवान्ने है र सम्पूर्ण मिरिकभरि छरिएका सम्पूर्ण हाम्रा शाखा प्रशाखाका जति पनि किरुवा दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई हामी विशेष मिरिक महकुमाको तत्वावधानमा आज यो तपाईँलाई प्रेस माध्यमद्वारा तपाईँलाई सूचना दिन चाहन्छौँ कि हामीले विगत वर्ष झैँ यस वर्ष पनि हामीले भव्य रूपमा 15 डिसेम्बरको दिन हाम्रो साकेला पर्व मनाउने तयारी गरिसकेको छौँ। यसर्थ हामी हजुर यो प्रेस माध्यमद्वारा चाहिँ सम्पूर्ण मिरिक सब डिभिजन जति पनि हाम्रा शाखा प्रशाखा जति पनि छन्, हाम्रो किरुवा किरुवामाहरू जति पनि छन्, उहाँहरू त्यस दिन भव्य रूपमा यस माङखिम परिसरमा उपस्थित भइदिने र त्यस दिन हामीले विशेष कार्यक्रम यहाँ हाम्रो पूजा साथै विभिन्न र्याली, हाम्रो राई समुदायको र्याली पनि हामीले यसपालि आयोजना गर्ने तय गरेको छौँ। यसर्थ हामी फेरि प्रेस माध्यमद्वारा हामी अपिल गर्न चाहन्छौँ कि जति पनि हाम्रा सङ्घ संस्थानका साथीभाइहरू छन्, शाखा प्रशाखाका प्रतिनिधिगणहरू छन् र जति पनि हामीसँग जडित दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू 15 डिसेम्बरमा चाहिँ यस माङखिम परिसरमा चाँडोभन्दा चाँडो भेला भइदिने विशेष अनुरोध गर्दछौँ।
यो एक दिने कार्यक्रम मात्रै होला है?
हजुर, हामीले पूजा चाहिँ शुक्रबारदेखि नै हाम्रो सुरु हुनेछ। हामी फेरि पनि अपिल गर्न चाहन्छौँ कि जति पनि हाम्रो राई दाजुभाइहरू दिदीबहिनीहरू समय निकालेर भोलिदेखि नै तपाईँहरू यहाँ माङखिम परिसरमा आएर तपाईँले यहाँ विभिन्न कामहरू भइरहेको छ, त्यसमा सहयोग पुर्याइदिने हामी विशेष अनुरोध गर्दै आइतबार चाहिँ विशेष सम्पूर्णलाई फेरि पनि यहाँ यस माङखिम प्राङ्गणमा भेला भइदिने अनुरोध गर्दछौँ। साथै त्यो र्याली सँगसँगै हामीले सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरेको छौँ। यसर्थ कसै इच्छुक हुनुहुन्छ भने हामी यहाँ कार्यान्वयन समिति छ, सञ्चालन समिति छ, उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूको केही विशेष कार्यक्रमहरू तपाईँले दिनु चाहनुहुन्छ भने या आफ्नो शाखा प्रशाखाबाट कुनै तपाईँहरूले एउटा छुट्टै तपाईँले केही कार्यक्रमहरू बनाउनु भएको छ भने त्यसलाई पनि हामी यहाँ समितिसँग सम्पर्क गरेर तपाईँले राख्न सक्नुहुनेछ।
र तपाईँले विगत वर्ष जस्तै है, प्रत्येक वर्ष नै तपाईँले यसरी साकेला पर्व मनाइराख्नु भएको छ, यसको मेन उद्देश्य के छ, यसले के सन्देश जान्छ?
हजुर, हाम्रो एउटै छ, हामीले यो विगत हामीले 20-30 वर्ष भइसक्यो, यो अब धेरै लामो अन्तराल भइसक्यो। हामी अब राई तपाईँले देखिरहनु भएको छ, हरेक पहाडभरि नै भनौँ विश्वभरि नै हामी राईहरू जति पनि छरेको छौँ। हामी जन्मजात नै एउटा जनजातिको एउटा ट्याग लिएर हामी जन्मेको छौँ र हामीले बारम्बार यी प्रोग्रामहरूद्वारा, यो हाम्रो विभिन्न कार्यक्रमहरूद्वारा चाहिँ सरकारलाई के देखाउन चाहन्छौँ भने चाहिँ कि हामी यहाँ रैथाने जति पनि हामी रैथाने र हाम्रो एउटै हाम्रो माग छ कि हामीलाई चाँडोभन्दा चाँडो सरकारले हाम्रो सुनवाई गरोस् र हाम्रो दीर्घकालीन माग जुन चाहिँ हामीले जसको लागि हामीले सङ्घर्ष गरेको छौँ जनजाति, त्यो मुद्दालाई चाहिँ हामीले पार गरौँ र सरकारसम्म यो मेसेज पुगोस् कि हामीलाई चाँडोभन्दा चाँडो जनजाति दियोस् भनेर नै हामीले यो कार्यक्रमहरू यसरी आयोजना गरिरहेको छौँ।
र पहिले पनि यस्तो कार्यक्रम गर्नुभएको थियो, त्यति बेला कस्तो सरकार पक्षबाट के सन्देश पाउनुभयो यो विषय लिएर? यो पहल त गरिराख्नु भएको छ।
हजुर, अनि यो एउटा हाम्रो स्ट्रगल हो भनौँ भाइ, एउटा हाम्रो एउटा यात्रा नै हो। यसमा हामीले दिनरात लगाएर विभिन्न हामी बुढापाका युथहरूदेखि लिएर प्रायः सबै नै खटिरहेको छौँ। किन भन्दाखेरि चाहिँ यो एउटा यहाँ स्ट्रगल हो नि त, आज नभए भोलि होला, हामीले नसके आउने पिँढीले गर्नुपर्छ। यो हाम्रो जबसम्म हामीले हाम्रो एउटा मुद्दा फत्ते गर्दैन, जबसम्म हामीले एउटा गोल एचिभ गर्दैन, तबसम्म चाहिँ हाम्रो सङ्घर्ष जारी नै रहनेछ। र हामीलाई लाग्छ कि प्रत्येक कार्यक्रमहरूबाट सरकारलाई एउटा राम्रो सकारात्मक मेसेज जाँदैछ र उहाँले पनि हाम्रो यो जुन चाहिँ मुद्दा छ त्यसको सुनवाई अवश्य गर्नेछ।
समय कति बजीदेखिको भन्नुभयो? 15 तारिक?
र हामीले समय चाहिँ हामीले यहाँ भेला हुने समय चाहिँ 9 बजी राखेको छौँ। 9 बजीदेखि चाहिँ सम्पूर्ण किरुवाहरू यहाँ भेला हुनसक्छ र तपाईँहरूले आफ्नो आफ्नो प्रकारले हामीलाई सहयोग पुऱ्याइदिनुहोस् भन्ने पनि हामी अपिल गर्छौँ। र विशेष हामी युथ्सहरूलाई हामी यहाँ देख्छौँ, हामी जति बसेको छौँ हामी खालि बुढापाकाहरू मात्रै छौँ। अहिलेको युथ्सहरूमा पनि धेरै इनोभेटिभ आइडियाजहरू छ, धेरै उनीहरूले पनि यो संस्कृति र हाम्रो कल्चर प्रति उनीहरू पनि जागरुक होस् र हामीसँग आएर जोडिएर उनीहरूको पनि हामीलाई विशेष आइडिया र उनीहरूको सहयोग हामीले यहाँबाट तपाईँहरूको माध्यमबाट उहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ।
र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर मिरिकमा रहेको किरातेश्वर, यहाँनिर जहाँ मन्दिर एउटा रहेको छ, यो मन्दिर परिसरमा आउँदो 15 डिसेम्बरको दिन विगत वर्ष झैँ यहाँनिर साकेला पर्व पालन गरिरहेको छ। र पालन गर्नको अघि यहाँनिर यहाँ समितिहरूद्वारा यसरी यहाँनिर रहेको बेन्चीहरू भयो, यहाँनिर रहेको जति पनि सामानहरू छ, यहाँनिर अहिले उहाँहरूद्वारा यो मेन्टेनेन्स गरिरहेको छ, सफाइ अभियानहरू चलाइरहेको छ। र यसरी चेयर बेन्चलाई पेन्टिङहरू पनि यहाँ समितिका मेम्बर्सहरूद्वारा दिइरहेका छन्। र तपाईँहरू सम्पूर्ण जति पनि राई, विशेष किराती, किराँत, खम्बु राई जति पनि यो समुदायभित्र पर्नुहुन्छ, तपाईँहरू सम्पूर्णलाई आउँदो डिसेम्बर 15 तारिकको दिन यहाँनिर 9 बजी भेला भइदिने यहाँनिरको समितिद्वारा, संसारभरिको जति पनि संसारभरि छरिएर बस्नुहुने किराँती राईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँनिर अनि अन्य समुदायलाई पनि उहाँहरूद्वारा निमन्त्रणा पनि दिनुभएको छ। यो आउँदो डिसेम्बर 15 तारिक समय 9 बजीदेखि।